सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो दाई सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। मैले उहाँको दाईको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो जानुका नेउपाने काफ्ले।
हजुरको दाईको नाम के हो?
मेरो दाजुको नाम हरिप्रसाद काफ्ले।
कति भयो हराएको?
हराएको 26 पुरा भएर 27मा लाग्यो, काठमाडौँबाट।
कहाँदेखि हिँड्नुभयो? काठमाडौँबाट। बुवा आमाको नाम?
हजुर। बुवाको नाम खगेश्वर काफ्ले, आमाको नाम घनकुमारी काफ्ले।
हजुरको घर कहाँ हो?
सिन्धुली जिल्ला। अब अहिले पहिला चाहिँ सिन्धुली जिल्ला हो, अहिले चाहिँ तिनपाटन नगर गाउँपालिका वार्ड नम्बर 11, त्यही हो।
कसरी हराउनु भयो हजुरको दाई?
पढ्दै हुनुहुन्थ्यो उहीँ, पढ्दै मकालु फाइनेन्स त दिल्ली बजारमा काम गर्दै हुनुहुन्थ्यो। शुक्रबार आउनुभयो, गएर आउनुभयो, शनिबार साथीको बिदाई छ भनेर जानुभयो, निक्लिनु भयो, बेपत्ता आउनुभएको छैन अहिलेसम्म।
केही अत्तोपत्तो छैन। केही भन्न चाहनुहुन्छ दाईलाई?
दाइ जसरी पनि आइदिनु होला, बिन्ती छ। हामी कति पीडित छौँ, कति रोएर बसेका छौँ, तपाईँले धेरैलाई भेट दिनुभयो। बुवा आमा रोको रोए हुनुहुन्छ। दाइ बिन्ती छ, आइदिनु, जसै गरी पनि आइदिनु।
कतिजना दाजुभाइ दिदीबहिनी हजुरहरू?
मेरो दाजु जेठो, म सीता काफ्ले, माइली बहिनी उर्मिला काफ्ले, कान्छी बहिनी गोमा काफ्ले, भाइ कृष्ण काफ्ले,
हराउने दाईको नाम के रे?
हरिप्रसाद काफ्ले।
हरिप्रसाद काफ्ले। सम्पर्कविहीन भएको यतिका वर्ष भयो। परिवारले खोजेका लागि धेरै प्रयास गर्यो, तर कहीँ कतैबाट केही अत्तोपत्तो छैन। बुवा आमा उमेरले पनि बिस्तारै वृद्ध अवस्थाको हुनुहुन्छ, बिरामी हुनुहुन्छ। आज बाबा आमालाई सन्तान भेट्ने चाहना छ, जेठो सन्तान हराउँदाको पीडा छ। म बिन्ती गर्छु, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, कसैसँग हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने परिवारको सम्पर्कमा आइदिनुहोस्। अहिले आफ्नो दाई भेटिने आशामा दिदी चितवन आउनु भएको छ। बुवा आमा बिरामी भएर आउन सक्नु भएन। म बुवा आमालाई चाँडै सन्चोस् कामना गर्छु। आशा गर्छु उहाँको दाजी खोज्ने प्रयास पनि सफल रहोस्। उहाँका बारेमा जानकारी राख्ने देख्ने कोही हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने प्लिज हाम्रो नम्बर 9801564808, 98514941मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।